अस्वीकार गर्ने भन्ने सन्दर्भ चाहिँ पञ्चायतले बहुदलीय व्यवस्थालाई अस्वीकार गरेको थियो, तर एक दिन यस्तो बिन्दुमा जनआन्दोलन पुग्यो, पञ्चायतले बहुदलीय व्यवस्था स्वीकार गर्न बाध्य भए र स्वयं पञ्चहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नामको पार्टी दर्ता गर्न बाध्य भए। जसरी राजा महाराजाहरूले वीरेन्द्र ज्ञानेन्द्र उनीहरू कसैले पनि गणतन्त्रलाई गणतन्त्रको शब्द सुन्न चाहँदैनथे, स्वीकार्न चाहँदैनथे। ज्ञानेन्द्रको तहसम्म आइपुग्दा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो र त्यसलाई गणतन्त्रलाई स्वीकार्न बाध्य हुने स्थिति रह्यो। र यति बेला यही सन्दर्भमा पनि जसरी नेपाली कङ्ग्रेसका संस्थापन पक्ष पार्टीका सभापति शेरबहादुर देउवा अहिले भृकुटी मण्डपमा भएको भेलालाई स्वीकार्न उहाँ आजका मितिमा उहाँ अझ उहाँले मूर्त रूपमा म त्यो भेलालाई स्वीकार्दिनँ भन्नुभएको छैन, तर उहाँकै छत्र छायामा राजनीतिमा टिका टालोबाट हुर्किएका डाक्टर प्रकाश शरण महत जस्ता पार्टीका प्रवक्ता भन्दा पनि शेरबहादुर देउवाका प्रवक्ताहरू त्यसलाई भृकुटी मण्डपको भेलालाई स्वीकार्न सकिँदैन भन्दैछन्। तर त्यो भृकुटी मण्डपको भेलालाई स्वीकार्न नसकिने, त्यो भेलाको म्यान्डेटलाई स्वीकार्न नसकिने, त्यसको स्वामित्व ग्रहण गर्न नसक्ने, पार्टी रूपान्तरणको पक्षमा उभिनै नसक्ने, पुस्तान्तरणको पक्षमा उभिनै नसक्ने, जेनजी विद्रोहको भावनालाई आत्मसात गर्नै नसक्ने स्थिति हो भने पार्टीको एउटा सानो तब्का त्यो स्थितिमा चाहिँ एउटा सानो तब्का जो अहिले हामीले संस्थापन पक्ष भनिरहेका छौँ त्यो एउटा सानो तब्का चाहिँ पार्टीबाट बाहिरिन सक्छ, तर पार्टीको मूल, पार्टीको नेतृत्व र पार्टीको मूलधार चाहिँ भृकुटी मण्डपको भेलामा उपस्थित बहुमत महाधिवेशन प्रतिनिधि र त्यो प्रतिनिधिले चयन गरेका पार्टीका पदाधिकारीको हातमा नै रहन्छ।